जसले जे भने सेम टु भन्दा बढी नबोल है अब। अरे ओके, बोल्दिनँ त, अघि नै बोल्थेँ त त्यो दुइटा कमेन्टलाई बोल्दैन थिएँ त, बोल्दिनँ। तर कसम बुढा हुँदा हुँदै त्यसरी बोयफ्रेन्ड चाहिँ बनाएन। देवी के हजुर फेरि आमा दिदी आइछिन्, यतै गाउँको दिदीहरू। अरू त कति चिप्ले पारेर बोल्छन्, ए त्यस्तो चिप्ले पार्ने मान्छे भित्रभित्र देखेनौ त्यहाँ सातो पत्र भइसकेको हुन्छ। तेरो बाबुलाई कोमामा पुऱ्याउने हो, तेरो बाबुलाई पठाएको थिएँ। भाइ खै त दिदी यहीँ हुनुहुन्छ भाइ, मोबाइल हेरिरहनु भएको। के छ दिदी, खाना खानुभयो? के छ आजकल, कता हराउनु भयो, देख्दिनँ त। हुन त म नि लाइभ नबसेर होला, अरूको लाइभ हेर्न मजा हुन्छ। अहिले बुढो भएर मात्र अरूको लाइभ नहेरेको, म त नभए त अरूको हेरेर बस्थेँ, पराई हुन्छ आफै बसेको। उमा खायो र? के छ दिदी खबर? ठिक छ। भरोसा थापा मगर ठिक छ प्यारी। डबल ट्याप गर्नु ल। मलाई नि ठुलो फुली लानु मन लाग्छ, तर म यो फुली फुल्नु मन छैन क्या। यहाँ ठुलो के बुढो, यो ड्याडी, मेरो ड्याडीको चिन यति हो नि, मलाई त्यही भएर मलाई फुकाल्नु मन लागेन क्या। त्यति भन्नैपछि पुग्छ क्या, राम्रोलाई राम्रो सेम टु, नराम्रोलाई नराम्रो भन्न बस। ओके ओके हस्। कति माया गर्ने दिदी रहेछ नि, म त फलो ब्याक पो दिन्छु। मलाई पनि सुहाउँछ होला नि यहाँ ठुलो फुली लगायो भने यो होला, तर फुकाल्दिनँ, यो मेरो बाबाको चिन यति हो। मलाई पनि काम खोजिदिनु पर्यो हजुर। अरे कहाँ हुनुहुन्छ र? म काम खोज्नेमा परिनँ नि। यो आएछ फेरि नआइज है, यो त सुहाउँछ नि। अँ नमस्ते नमस्ते, कस्तो राम्रो मिलेको फेस छ अरे। छैन नि, लामो छ हाम्रो फेस। नेपालमा छु रे। नेपालमा चाहिँ कसरी काम खोजिदिनु त नि विदेशमा चाहिँ? म बाने बस्नेतको बुहारी हो नि, हो र? मलाई पनि काम खोजिदिनु है दिदी। छ्या, म काम खोज्नु, म खोज्दिनँ क्या त्यसरी काम खोजिदिने मान्छे आएर जात्रा छ। म कतारमा छु दिदी, हो र? मेरो चाहिँ डन्डीफोर चाहिँ सानो सानो बरु टिक टिक के के यो भाइले तानेर अहिले बोल्छन् के के कसले तान्दाखेरि
के म आउनै नहुने हो?
आउनुहुन्छ क्या काम छ, नराम्रो कमेन्ट गर्छन् अनि कमेन्ट सुन्न सक्छस् त, हेर्न सक्छस् त?
हे तेरिका, त्यो दुनियाँले गरे भन्दैमा के अब अरू घोडा चढेर हामी धुरी चढ्ने हो?
कुन बस्ने त खै, हामी कुन बस्ने त भन्दै रे। दिदी म हजुरको भाइ हो दिदी, म हजुरको भिडियो हेर्छु धेरै दिदी, हो र? फेस त कस्तो राम्रो छ के के बस्ने त भाइले भनिरह त। अनि भान्जा देखिस् कि देखिनस् त? के भेटिस् होला, गइनस् होला नि?
म भान्जालाई पिलिक्क देखेको, भान्जाले चिनेन नि त है। ओ भान्जा कहाँ आएको भनेको स्कुल गर अरे, कहाँ पढ्छ भनेको फेरि रे। ओहो लु भयो बा भने।
के गर्नु त कान्छा, हामी टार पुग्थ्यौँ 3 घन्टा लाएर के भयो त? त्यो त फेरि त नजिकै हो नि, नजिक छैन र, ऊ तेर्सो हो
कहाँ हामी त्यत्रो उमेरमा कहाँ अहिलेका भुरा सिकान बुझ्दै कुद्ने, अनि कहाँ कस त्यस्तो कुरा सोचेर आउँछ।
होइन त? हामी त 3 घन्टा उकालो ठाडै पुग्नु पर्थ्यो नि त, तिनीहरूको त तेर्सो छ है जे भए पनि।
3 घन्टा चाहिँ लाग्दैन थियो है।
ल हामीलाई त लाग्थ्यो ओह्रालो चाहिँ, किन लाग्दैन थियो?
कहाँ कुरा।
2-3 घन्टा म त दुई लाग्थ्यो भाइ, हुन त बाँध्दै कराउँदै हिँड्थ्यौँ, लगाइहाल्थ्यो।
म अस्ति वडामा जाने काम पनि थियो, अनि उता चौरासी नि पऱ्यो, अनि एकैचोटि गएको क्या।
टारमा पढेको हो, म टार पढेको हो, शारदा बस्नेत, म टार पढेको नि।
चार केराबारी जाल्पा माध्यमिक।
त चाहिँ पुगेनस् है टार पढ्न चाहिँ, हावा कुरा नगर। र बाउले स्कुल पुऱ्याउँदाखेरि भाग्थ्यो गुटुटुटु कुदेर लौराले लखाटेर फुर्ती गर्छ। स्कुल जा भन्दाखेरि स्कुल गइस्,
गए गए बुढेसकालका पहिलाका दिन, बालापनका दिन गए।
त्यो बाबुले तर जाँदैन थियो। हामी डढ्यो होला नि बुढो।